सुन 750 रुपियाँ तोला थियो, 297 कि 300 रुपियाँ चाहिँ एयर टिकट थियो। आधी तोला भन्ने सुन बराबर, छाना साताना सुन बराबर एयर टिकट थियो। आज तृणमूल व्यक्ति एउटा जागिरखानेमा सबभन्दा तल पियनको हुन्छ होइन, पियन भन्नुहोस्, मजदुर भन्नुहोस्, सामान्य किसान पनि हवाईजहाज चढिरहेको छ। हरेकचोटि एउटा किसानले हवाईजहाज चढेर काठमाडौँदेखि विराटनगर अथवा काठमाडौँदेखि भैरवाको यात्रा गर्दा thanks Nepali Congress भन्नुपर्ने होइन? तपाईँले यसको बजारीकरण गर्नुभएको छ? भएन भएन भन्ने एकचोटि चाहिँ ब्रोइलरहरू आएका छन्, गर्नुपर्ने केही पनि थाहा छैन। तीनजना नेता जुन जुन अवकाश हुन्छन् तिनीहरूको चुनावको युएसपी नै हुँदैन। के भनेर तीनजना नेताको विरुद्धको एन्टी इन्कम्बेन्सी भन्छ नि अङ्ग्रेजीमा, नेपालीमा के भन्ने हो न, आफ्नो जनअनुमोदन भएको छ। अब तिनीहरू बायोलोजिकल्ली अर्थात् चाहिँ मतलब राजनैतिक रूपले बाहिर निक्लियो भने त त्यो युएसपी नै छैन। त्यस्तासित डराएर ठरर कामेर बसिरहेको छ नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा। यो रियालिटी हो कि होइन?